नमस्कार। नेपाली राष्ट्रिय क्रिकेटमा आजको दिन निकै चाखलाग्दो र कौतूहलपूर्ण रहेको छ। आज सोमबार भारतसँग नेपाली टिमले क्रिकेट मैदान साझा मात्रै गरेन, आरम्भको नेपालतर्फको ब्याटिङले निकै रोमाञ्चक माहौल बनायो। आरम्भमा ओपनिङ ब्याट्सम्यान कुशल भुर्तेलले निकै उम्दा आरम्भ गरेर नेपाली मनलाई सुरुवातमै गदगद पारिदिए। विराट कोहलीको क्याच मिस कुशल भुर्तेलका लागि प्राणदान सरह बन्यो। अर्का ओपनिङ ब्याट्सम्यान आसिफ शेख लामो पारी टिकेर नेपाली खातामा सम्मानजनक रन जोडिदिन सफल भए। आसिफ अर्धशतक पार गर्दै 58 रनमा आउट भए। उनले भारत विरुद्धको खेलमा अर्धशतक बनाउने पहिलो नेपाली खेलाडीको रेकर्ड बनाएका छन्। नेपाली कप्तान रोहित पौडेल भने 5 रन मात्रै जोडेर भारतीय कप्तान रोहित शर्माको हातबाट आउट भए। छिमेकी देश भारतका स्टार खेलाडीहरू जसलाई नेपाली खेलाडीहरूले यसअघि टिभीमा मात्रै हेर्न पाएका थिए, तर प्रत्यक्ष मैदानमा आमने सामने भेट्दा र प्रतिस्पर्धामै भिड्दाको क्षण नेपाली खेलाडीहरूका लागि अनुभवका हिसाबले पक्कै पनि यो मूल्यवान र अविस्मरणीय रहनेछ। अर्कोतर्फ भारतीय क्रिकेट टिम अन्य कुनै देश वा टिमसँग भिडेको हेर्दै आएका नेपाली क्रिकेट प्रेमी दर्शकका लागि आफ्नै राष्ट्रिय टिमका खेलाडी भारतसँग भिड्दाको रोमाञ्चक अनुभव टिभीमा प्रत्यक्ष प्रसारण मार्फत हेर्न पाउनु आफैमा अर्को उत्साह जगाउने यो चिर प्रतीक्षित मौका थियो। यो प्रसारण हुँदै गर्दा खेल जारी रहेकोले खेलका कतिपय उल्लेखनीय पक्ष यसमा छुटेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खेलबारे संसदमा उठेको प्रसङ्ग पनि आज केही बेरमा जोडौँला। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहका विवादित स्ट्याटसहरू प्राय साँझ ढल्केपछि आउँछन् भन्ने धेरैलाई परेको छ। दिन ढलेर रात परेपछि मेयरको मूल स्वभाव परिवर्तन हुने गरेको शङ्का व्यापक छ। मेयरका अराजक र उग्र फेसबुक स्ट्याटस किन दिन ढलेपछि आउँछन्, यो प्रश्न धेरैको छ। कि काठमाडौँको हातमा काम गर्नुहोस्, हितमा काम गर्नुहोस्, कि काठमाडौँको हितमा काम गर्नुहोस्, होइन भने सिंहदरबार र राजधानी अर्कै पालिकामा सार्नुहोस् भन्दै मेयर बालेनले मध्यरात ढलेपछि 12:30 बजे फेसबुकमा झोँक उतारेका थिए। म नेतृत्वको सहर काठमाडौँमा अरूलाई मनलाग्दी गर्न दिन्न, मनलागी गर्ने भए अर्कै पालिकामा जाऊ भन्ने उनको चेतावनी मध्यरातमा आएको थियो। दिल्लीको आदेश मान्ने सांसदहरूको सरकारमा बहुमत रहेको भन्दै देश भारतीय गुलामहरूले चलाइरहेको र आफू मात्र त्यसको विरोधमा रहेको, बाँकी सबै मरेका लास सरह भन्दै राति करिब 9 बजे बालेनले स्ट्याटसको झटारो हानेका थिए। आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो सडकमा भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। उनले यो स्ट्याटस राति 9:21 पोस्ट गरेका थिए। आफूलाई मेयर पदबाट राजीनामा गराउन खोजिएको भन्दै उनले लेखेका थिए, मेयर पोजिसनबाट मलाई आज राजीनामा दिन लगाउन खोज्दैछन्, यो देश कहिल्यै पनि बन्दैन। मेयरलाई राजीनामा गराउने प्रावधान नै हुँदैन, यो बुझेका हुनुपर्ने मेयरले भन्दै उनलाई यो स्ट्याटस होसमा लेखेको हो वा बेहोसीमा भनेर प्रश्नहरू बर्सिएको थियो। अदालत विरोधी अभिव्यक्ति पोस्ट गरेर काठमाडौँका मेयर बालेन शाहले मानहानिको मुद्दा खेप्नु परेको छ, तारेख धाउनु परेको छ। कतिपय उनका काम अदालती आदेशले रोकिदिएको छ, त्यसैले अदालत बालेनका लागि घाँडो लागेको छ। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह प्रकटमा आउँछन् त बस सामाजिक सञ्जालबाट, अन्यथा उनी झट्ट कतै देखिँदैनन्, सुनिँदैनन्। चीनले चुच्चे नक्सालाई मान्यता नदिएको झोँकमा चीन भ्रमण नै रद्द गरेको जानकारी बालेनले फेसबुक स्ट्याटसबाटै सञ्जालबाटै दिए। उनको आशय थियो नेपाली भूभागलाई चीनले भारतको भनेर देखायो, त्यसैले म चीन जान्न। उनको 5 दिने चीन भ्रमण थियो। चीन नगएर उनी राष्ट्रवादी कहलिए र निकै वाहवाही पाए। त्यो वाहवाही सकिएकै थिएन, सिंहदरबारमा आगो लगाउने अर्को फेसबुक स्ट्याटस लेखेर बालेन फेरि पनि सञ्जालबाटै उग्र प्रकटमा आए। सिंहदरबारमा आगो लगाउने स्ट्याटस अहिले आएर मेयरले हटाएका छन्। ज्याद्रो स्वभावका भनेर पहिचान बनाएका मेयरले स्ट्याटस हटाउनुलाई उनले गल्ती महसुस गरेको अर्थमा बुझ्न सकिन्छ। गल्ती स्वीकार गर्नु भनेको आइन्दा यस्तो गल्ती गर्दिन भन्ने अर्थ लाग्छ। आइन्दा उग्र, अराजक, विवादास्पद स्ट्याटस आएनछन् भने बल्ल मान्नु पर्ला कि मेयर बालेनको स्वभावमा बदलाव आएछ भनेर। दर्शकवृन्द, मेयर बालेन शाह दल र नेताहरू देखि सहन्नन्। पुराना दल र नेताको कुरा छाड्नुहोस्, नयाँ उदाएका दल र नेतासँग पनि मेयर बालेन बडा चिडिन्छन्। उनले रवि लामिछानेहरूलाई समेत छाडेनन् र सञ्जालमा लेखे, नयाँ पुराना सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। उनले नयाँ सांसदहरूलाई नयाँ गफाडी भनेर रासोपा र लामिछानेलाई छिर्के हानेका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर रासोपा सभापति रवि लामिछाने भ्रष्टाचारको विरोधमा नागरिक समाजसँग सडक आन्दोलनमा प्रदर्शनमा उत्रिएपछि मेयर बालेन शाहले रविको त्यो रवैया नमिलेको भन्दै कडा टिप्पणी गर्न उत्रिएका थिए। बालेन उनले लेखेका थिए, तपाईहरूलाई यत्रो भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारबाही गर्नलाई हो, सिधै कारबाही गर्ने नीति बनाउनलाई हो। उनले सडकमा विरोध गरेर तमासा नदेखाउन बरु जिम्मेवारी अनुसारको आफ्नो काम गर्न रवि लामिछानेहरूलाई सुझाव दिएका थिए। मेयर बालेनले मौका पाएसम्म नेता र सांसदहरूलाई झटारो हान्न छुटाउँदैनन्। नयाँ बजेटमा सांसद विकास कोषलाई फेरि बिउताइएपछि बालेनले कटाक्ष गर्दै स्ट्याटस लेखेका थिए, सांसद विकास कोष पाउनु भएपछि बल्ल सांसदहरू वडा अध्यक्षको लेभलमा आउनुभयो, वडा अध्यक्षकै काम गर्न मन भए किन सांसद हुनुहुन्छ माननीय ज्यूहरू? उनले नीति बनाउने सांसदहरूलाई वडा अध्यक्षलाई जस्तो बजेट किन चाहियो भन्ने आशय राखेका थिए। मेयर बालेनको केही स्ट्याटस भारत र चीनप्रति पनि लक्षित छ। अहिलेको सरकार भारत र चीनले बनाएको आरोप लगाउँदै उनले लेखेका थिए, इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत म गर्दिनँ, नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन यो प्रकारले। सिसडोलमा फोहोर लैजान माओवादीका कार्यकर्ताहरूले अवरोध गरेपछि अध्यक्ष प्रचण्डलाई सम्बोधन गर्दै मेयर बालेनले कडा स्ट्याटस लेखेका थिए, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले तपाईँ भन्नुहुन्छ म देश बनाउँदैछु भनेर। प्रचण्डका घरबेटी उक्त सडकका ठेकेदार रहेको र उनले सडकमा चरम लापरवाही र भ्रष्टाचार गरेको आशय मेयरको थियो। गत वर्ष प्रचण्ड प्रधानमन्त्री नियुक्त भएपछि बालेनले जनता सधैँ शास्तिमा रहेको अभिव्यक्ति दिएका थिए। राजा फर्काउँछु भन्ने, राजा चाहिन्न भन्ने र राजा मार्छु भन्ने तीनवटै दल सरकारमा रहेको भन्दै उनको कडा रोष प्रकटमा आएको थियो। दर्शक हेर्नुहोस् है, पुराना दल र नेतालाई त बालेन शाहले देख्नै सहन्नन्, नयाँ आएको रासोपा पार्टी र सभापति रवि लामिछानेलाई पनि उनी गन्दैनन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि त्यही दलका युवा नेता ज्ञानेन्द्र शाहीसँग बालेनको कटुता पछिल्ला दिन झन बढेको छ। राजेन्द्र लिङ्गदेनले बालेनलाई मनमौजी गर्ने, कानुन हातमा लिने, समस्या समाधानका नाममा आदेश मात्रै लाद्ने, संवाद नै नगर्ने, जे मन लाग्छ त्यही गर्ने अराजक मेयर भनेर सार्वजनिक टिप्पणी गरेका थिए राजेन्द्र लिङ्गदेनले। काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश लगायतलाई पनि बालेन शाहले भाउ दिँदैनन्। अध्यक्ष ओली र एमाले पनि बालेनका नजरमा झुर नै लाग्छ। माओवादी र अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारलाई त बालेनले दोहोऱ्याएरै चोर भनिदिए। अरू त छाड्नुहोस्, आफू जस्तै स्वतन्त्र र चर्चित धरानका मेयर हर्क साम्पाङसँग समेत बालेनको झगडा नै परेको थियो। पछि अलिकति सम्बन्ध सुध्रिएको। यो सबै चिजहरू केलाउँदा मेयर बालेन शाह बाँकी कसैलाई गन्दैनन्, कसैलाई मान्दैनन्। उनी आफूलाई मात्रै बस केन्द्रमा राख्छन्। मिडिया पनि उनले चुनावमा त उपयोग गरे, त्यस यता मिडियाको खाँचो समेत उनले ठानेका छैनन्। हाम्रो महानगरको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार भनेर मेयर बालेनले लेखेको स्ट्याटसपछि अब उनी अश्लील प्रकारको छाडा बोल्न मात्रै बाँकी रह्यो, अन्यथा उनले हद पार गरे भन्नेको सङ्ख्या पनि उल्लेख्य छ। तर बालेनले जे गरे जे लेखे पनि स्याबास भन्नेहरूको पल्ला नै भारी छ। बालेन जति उग्र भएर सञ्जालमा पोखिन्छन् त्यति नै उनका स्ट्याटसहरू सेयर हुन्छन्, लाइक र कमेन्टहरू त्यहाँ बर्सिन्छन्। एकपटक बालेनले लेखेका थिए, सरकारमा दिल्लीको आदेश मान्ने सांसदहरूको बहुमत रहेको छ, देश भारतीय गुलामहरूले चलाइरहेको, त्यसको विरोधमा आफू मात्र रहेको, अरू सबै मरेको लास हो भन्दै बालेनले प्रश्न समेत गरेका थिए। अदालतले बालेनलाई तारेख थमाइदिएपछि त्यसको रन्हामा बिहान 4:44 जाँदा उनले आफूलाई मुद्दा लगाउने तर प्रधानमन्त्री प्रचण्डलाई छुट दिने भन्दै स्ट्याटस लेखेका थिए 4 बजे राति पनि। प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा, तर मैले भारतीय हेपाहा प्रवृत्तिको विरोध गर्दा अदालतबाट मुद्दा खेप्नु पर्यो भन्ने बालेनको गुनासो थियो। दोहोर्याउँ कि मेयर बालेन शाहले नवनिर्वाचित सांसदहरूलाई नयाँ गफाडी भनिदिएका थिए। नयाँ सांसदहरू, नयाँ गफाडीहरू, उही पुरानो देश, उही पुराना व्यापारीहरू। यो स्ट्याटस राति 8:54 उनले फेसबुकमा पोस्ट गरेका थिए। देशको प्रमुख प्रशासनिक केन्द्रको फोहोर नउठाउने घोषणा गर्दै, सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै मेयर बालेनले नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने आक्रोश पोखेका थिए। उनले लेखेका थिए, आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। काठमाडौँ तिनकुनेको खुला जग्गा व्यवस्थित नगरिएको विषयमा बालेनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र तात्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना गर्दै स्ट्याटस लेखेका थिए। आदरणीय माधव नेपालज्यू तथा सम्माननीय राष्ट्रपतिज्यू, तपाईँहरू प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपति बन्नुभयो, आफ्नै क्षेत्र तिनकुनेको 50 वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन। अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ? यो चुनाव ताकाको बालेनको स्ट्याटस थियो। अदालतले टुकुचा खोलाबारे बालेनको चाहना विपरीत आदेश दिएपछि बालेनले आक्रोशमा लेखेका थिए, अदालतले टुकुचा इच्छुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी देश भनेर प्रमाणित गर्नुहुन्छ? उनको अर्को स्ट्याटस थियो, सिंहदरबार काठमाडौँ महानगरमै पर्छ, अझ महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा सिंहदरबार छ। यति हुँदा पनि सिंहदरबारमा बसेको सरकारसँग महानगर पुग्न धेरै कसरत गर्नुपर्छ। सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न, तर सर्वोच्च अदालतले 3 दिनभित्र सबै फोहोर व्यवस्थापन गर्न यसअगाडिको प्रसङ्गमा चाहिँ बालेनलाई जुन फोहोर उठाउँदिन भनेका थिए त्यसमा बालेन पछि हट्नु परेको थियो, फोहोर उठाउनु परेको थियो आदेशपछि। र यो प्रकारले सिंहदरबारले आफूलाई सिंहदरबारमा आफ्नो उपस्थितिका लागि निकै सकस गर्नु परेको पनि उनले गुनासो गर्ने गरेका थिए। र अदालतले फोहोर उठाउन आदेश दिएपछि बालेनको झोँक झनै बढेको थियो। सामाजिक सञ्जालमा उनले अर्को स्ट्याटस लेखेका थिए, सम्मानित अदालतले दिएको आदेशको परिपालना गर्ने सन्दर्भमा हामी प्रष्ट, प्रतिबद्ध र दृढ छौँ, तर सम्मानित अदालतका फैसला, आदेश र निर्देशनहरू काठमाडौँ महानगरले मात्रै मान्य होइन, सङ्घीय सरकार लगायत सबैले दृढतापूर्वक पालना गर्न आवश्यक छ भनेर उनले आदेशपछि पनि आफ्नो प्रतिक्रिया जनाएका थिए। त्यस लगत्तै उनले सिंहदरबार सम्बन्धी अर्को टिप्पणी गरे कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा लगेर सार्नुहोस्, कि त काठमाडौँमा भएपछि यो महानगरको हितमा काम गर्नु पर्यो, होइन भने तिमीहरूको सिंहदरबार लैजाऊ भन्ने प्रकारले। हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् या राजधानी नै सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, संस्कृति, कला, सभ्यता चाहिन्छ, राजनीति होइन। यो प्रकारको अभिव्यक्ति थियो। हिन्दी फिल्म आदिपुरुषमा जानकी भारतीय छोरी हुन् भन्ने संवाद रहेको भन्दै महानगरका हलहरूमा उक्त फिल्म प्रदर्शनमा रोक लगाउने निर्णय बालेनले गरेका थिए। फिल्मबाट उक्त संवाद हटाउनु पर्ने उनको शर्त थियो। फिल्म रोक नलगाउनु भन्दै उच्च अदालत पाटनले अन्तरिम आदेश दिएको थियो। अदालतको आदेश आएपछि बालेनको झोँक झनै बढ्यो, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन, यसका लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। अदालतप्रति उनको यो टिप्पणी पनि विवादमा आयो, मानहानिको आकर्षित भयो मुद्दा। अदालतको मानहानि गरेको भन्दै अधिवक्ता द्वय कीर्तिनाथ शर्मा पौडेल र वर्षा कुमारी झाले मेयर विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। अदालतले तारिख दिएपछि बालेनले अर्को स्ट्याटस मार्फत आक्रोश पोखे, प्रधानमन्त्रीज्यूले छुट पाउनुभयो, भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा मैले भारतीय हेपा प्रवृत्तिको विरोध गर्दा मुद्दा र तारिख धाउनु पर्यो भन्ने आशय बालेनको त्यो स्ट्याटसमा थियो। अदालतले बालेनलाई तारिख थमाइदिएपछि त्यसको रन्हामा बिहान 4:44 जाँदा उनले आफूलाई मुद्दा लगाउने तर प्रधानमन्त्रीलाई छुट दिने भन्दै स्ट्याटस प्रतिक्रियामा लेखेका थिए। भारतीय फिल्म प्रतिबन्ध गर्ने निर्णयलाई सर्वोच्चले उल्ट्याइदिएपछि अदालत नै भारतको अधीनमा रहेको बालेनले अर्को विवादास्पद अभिव्यक्ति दिएका थिए। अदालत नै भारतको अधीनमा भन्न भ्याए। सर्वोच्च अदालतले बालेनलाई 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन आदेश दिएको थियो। त्यस लगत्तै बालेनले लेखे, फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो अनि अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। बालेनले स्ट्याटसमा यो प्रकारले अदालतप्रति नै अनादर हुने गरी भारतको अधीनमा अदालत चलेको भनिदिए। मिटर ब्याज पीडितहरू राजधानीमा धरना र प्रदर्शन गरेको विषयमा उनले टिप्पणी गर्दै भने, पीडितहरूले स्थानीय र प्रदेश सरकारबाट न्याय नपाएर काठमाडौँ आइपुग्नुले हाम्रो सङ्घीयतालाई निर्मम प्रश्न गरिरहेको छ, गाउँ गाउँमा सिंहदरबारको नारालाई गिज्याइरहेको छ। र दर्शकवृन्द, यो प्रकारले बालेनका अभिव्यक्तिहरू, स्ट्याटसहरू प्राय आक्रोशपूर्ण नै हुने गर्छन्। यस्तो होइन कि उनी साँझ ढल्किएपछि मात्र स्ट्याटस लेख्छन्, उनको आक्रोश दिनमा पनि छ, सबेरै बिहानमा पनि छ, रात ढल्किएपछि पनि छ, मध्यरातमा पनि छ। तर उनका यी निरन्तरका अत्यन्त उग्र अभिव्यक्तिका कारण चाहिँ उनी विवादमा भने रहँदै आएका छन्। र दर्शकवृन्द, अर्को एउटा सानो यहाँ प्रसङ्ग, आजको सान्दर्भिक प्रसङ्ग छ। संसदमा नेपाली खेल र खेलाडीहरूको अवस्थाबारे बयान गर्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीको यो टिप्पणी भिडियोमा सुनौँ।
भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले एक वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन, तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ। फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई तपाईँको कहाँसम्म धान्ने यो प्रश्न चिन्ह खडा हुन्छ। प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो क्रिकेट खेलाडीले पाउनुपर्ने पैसा र खेलकुद मन्त्री र सरकारले छिटोभन्दा छिटो उपलब्ध गराओस्। जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17-17 लाख रुपियाँ बाचा गरेको नदिने। प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नामिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युएई पिएनजीसँग युएईमा खेल्दा 3 लाख, नेपाल युएई पिएनजी काठमाडौँसँग फेरि खेल्दा काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोक भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ।
दर्शक, विश्रामपछि बाँकी प्रसङ्गहरू हुनेछन्। विश्रामपछि स्वागत छ। नेपालमा पछिल्लो समय चिनिया नागरिकहरूको अपराध साम्राज्य बढ्दो छ। एकै वर्षमा करिब 500 जनासम्म चिनिया नागरिक नेपालबाट देश निकाला भएको तथ्याङ्क छ। कतिसम्म भने चिनिया प्रहरी नै चार्टर्ड विमान मार्फत नेपाल आएर नेपाल प्रहरीसँग मिलेर सर्च एन्ड एरेस्ट अपरेसन चलाएर आफ्ना नागरिकहरू पक्राउ गरेर जहाज भरेर उनीहरूलाई चीन लिएर गएको छ। नेपालमा रहेर विभिन्न अपराधमा पक्राउ पर्ने, फरार हुने र अभियोगमा दागिने चिनियाहरूको सङ्ख्या उल्लेख्य छ। प्रहरीका अनुसार अपराध कर्ममा संलग्नताका हिसाबले भारतीयपछि चिनियाहरू दोस्रो स्थानमा आउँछन्। नेपाल भारतबीच खुला सीमा भएको कारण भारतीय अपराधीको सङ्ख्या बढी रहे पनि पछिल्लो समय चिनिया नागरिक नेपालमा अपराधको सञ्जाल विस्तार गरिरहेका छन्।
पछि पछि भारतलाई पछ्याइरहेका छन्। भारतीय जस्तै नेपालमा हर क्षेत्रमा चिनियाहरूको पनि बिगबिगी बढ्दो छ। यसअघि चिनियाहरू नेपालमा यति बिघ्न सक्रिय रहन्नथे भनिन्छ। वर्ष दर वर्ष चिनिया प्रभाव र अपराध नेपालमा बढ्दो छ। चिनियाहरू सेटिङमा नेपाली नागरिकता र पासपोर्ट हत्याउन समेत अभ्यस्त छन्, पारङ्गत छन्। नेपाल आएर नेपाली युवतीलाई विभिन्न प्रलोभन दिएर बिहे गर्ने बहानामा चीन लगेर यौनदासी बनाउने गरेको पनि अनुसन्धानहरूबाट खुलेको छ। मुख्यतः अवैध सुन तस्करी, एटिएमबाटै पैसा चोरी, विदेशी मुद्रा ओसार पसार, अनलाइन माध्यमबाट ठगी, अनलाइन जुवा, अनलाइनकै माध्यमबाट यौन अपराध, अपहरण, बन्धक जस्ता सङ्गठित अपराधमा चिनियाहरू संलग्न भएको पाइएको छ। हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी अनि वन्यजन्तुहरूको चोरी सिकारीमा पनि चिनिया अपराधीहरू संलग्न छन्। चिनिया नागरिकलाई भिसा शुल्क नेपालमा फ्री छ। चिनियालाई नेपालमा आकर्षित गर्ने नीति नै छ सरकारको। यसकै आवरणमा चिनिया आवागमन र अपराध नेपालमा बढ्दो छ, मौलाइरहेको छ र चिनियाहरू अपराधमा बढी संलग्न छन्। अनुसन्धानले के पत्ता लगाएको छ भने अरू देशमा अपराध गरेका चिनिया नागरिकहरू पनि लुक्नका लागि नेपाललाई रोज्ने गरेका छन्। बिजनेस भिसामा नेपाल बस्ने विदेशीहरूमा चिनियाहरू पहिलो नम्बरमा छन्। बिजनेस भिसामा पर्यटक बनेर वा पर्यटन व्यवसायीका रूपमा नेपाल भित्रिएका चिनियाहरू अपराध जालोमा संलग्न रहेका खुलेको छ। नेपालमा विदेशीलाई अतिथिको रूपमा सम्मान गर्ने चलन छ। अतिथि देवो भव हाम्रो संस्कार छ। त्यसैले विदेशीहरूलाई शङ्का र निगरानी गर्ने संयन्त्र र त्यो चलन पनि हाम्रोमा खास छैन, जसको फाइदा खास गरी चिनियाहरूले उठाएका छन्। प्राविधिक तथा मानवीय संयन्त्रलाई आफ्नो अनुकूलमा उपयोग गरेर, आफ्नो अनुकूल बनाएर विमानस्थल भन्सार छलाएर सुन तस्करी गर्नमा चिनिया गिरोह नै संलग्न रहेको ताजा प्रमाणहरूले पनि चिनिया नागरिकहरूको अपराध साम्राज्य नेपालमा मौलाएको पुष्टि भएकै छ। 36 वर्षीय जी क्वाङ लिन सुन तस्करीमा पक्राउ परेका चिनिया गिरोहका सबैभन्दा उपल्ला सदस्य ठानिएका छन्। प्रहरीका अनुसार पछिल्लो एक दशकमा नेपालमा झन्डै 700 किलो अवैध सुन जफत भएको छ। तस्करीमा संलग्न 700 जनाभन्दा बढी पक्राउ परेका छन्। र ती पक्राउ पर्ने तथा फरार हुनेमा चिनियाहरू उल्लेख्य छन्। पछिल्लो काठमाडौँलाई ट्रान्जिट बनाएर भारतीय बजारमा सुन तस्करी गर्ने ठुलो चिनिया गिरोह नेपालमा सक्रिय रहेको प्रहरीले यो पछिल्लो अनुसन्धानबाट पनि त्यसको थप पुष्टि गरेको छ। जब्बर गिरोहका एकाध प्रयासहरू असफल हुन्छन् र ती सामुन्यमा आउँछन्। असफल भएका केस मात्रै सामुन्यमा आउने हुन्। सफल भएर कति सुन पार गरियो त्यसको त हिसाब किताब छैन। पछिल्लो 100 किलो सुन त्यसैमध्येको एउटा असफल मानिएको केस थियो र अहिले निकै त्यो चर्चामा रह्यो। सिआइबी, महानगरीय प्रहरी अपराध महाशाखा र राजस्व अनुसन्धानको अनेकन प्रतिवेदनहरूलाई हेर्दा, त्यसलाई केलाउँदा नेपालमा चिनिया तस्करहरूको जालो विस्तार गर्नमा उच्च राजनीतिक नेतृत्व नै संलग्न रहेको देखिन्छ। व्यावसायिक घरानाहरू पनि त्यसमा संलग्न रहेको र राजनीतिक अनि गएर कतै कतै कर्मचारी प्रशासन, कतै कतै सुरक्षा अङ्ग नै र व्यावसायिक क्षेत्र समेत यसमा मिलोमतोमा रहेको र चिनिया नागरिकहरूको अपराध कर्ममा नेपालमा संलग्नता बढाउनमा त्यो एउटा सहयोगी भूमिका रहेको बुझिन्छ। कतिसम्म भने चीनबाटै विशेष सरकारी अनुसन्धान टोली नेपाल आएर सर्च एन्ड एरेस्ट अपरेसन चलाएर आफ्ना चिनिया नागरिकहरूको त्यो गिरोहको धन्दामा धावा बोलेको थियो। खास गरी काठमाडौँमा नेपाल प्रहरी र चीनबाट आएको टोली सम्मिलित संयुक्त अपरेसनका क्रममा 122 जना चिनिया नागरिक एकै पटकमा पक्राउ परेका थिए। थोकमा पक्राउ। चिनिया प्रहरीले चार्टर विमान मार्फत उनीहरूलाई आफ्नो देश फिर्ता लगेका थिए। 2076 पुसमा यो संयुक्त अपरेसन चलाइएको थियो। ट्रान्सबोर्डर अपराधमा, ट्रान्सबोर्डर क्राइममा संलग्न चिनिया नागरिकमाथि गरिएको त्यो अपरेसन अहिलेसम्मकै ठुलो थियो। दर्शकवृन्द, 2050 सालदेखि चिनियाहरूको गतिविधि नेपालमा अलि बढेको देखिन्छ। उनीहरू सुरुमा निर्माण क्षेत्रको कामका लागि नेपाल भित्रिएका देखिन्छन्। त्यसपछि दोस्रो संविधान सभाको चुनाव यता चिनिया नागरिकहरूको नेपालमा आवागमन बढ्न थालेको र अपराधमा चिनिया नागरिकहरूको संलग्नता पनि खुल्दै गएको देखिन्छ। 2060को दशकमा नेपालमा चिनिया संलग्न अपराधमा अप्रत्याशित वृद्धि आएको प्रहरी तथ्याङ्कहरूले देखाउँछ। त्यसबेला रक्तचन्दन र वन्यजन्तुका अङ्गहरूको ओसार पसारमा चिनियाहरू बढी संलग्न थिए। त्यसबेला प्रहरीदेखि नेतासम्म मिलाएर चिनिया तस्करहरूले रक्तचन्दन लगायत जडीबुटीहरूको अवैध कारोबार गर्ने गरेका थिए। प्रहरीका हाकिमदेखि राजनीतिक नेतृत्व समेत खास गरी रक्तचन्दन तस्करीमा सामान्यमा आएकै हो। त्यसपछि रक्तचन्दनको मार्केट अलिकति धराशायी भएपछि डलर र सुनको अवैध कारोबारमा चिनियाहरूको संलग्नता नेपालमा सक्रियता अपराध त्यो बढेको देखिन्छ। अहिले अनलाइन ठगीदेखि ह्याकिङ हुँदै विभिन्न अपराधका घटनाहरूमा चिनियाहरू संलग्न रहेको देखिँदै आएको छ। काठमाडौँको ठमेलमा चिनिया रक्सी कारखाना अवैध ढङ्गले चलेको प्रहरीले फेला पारेको थियो। चिकित्सा क्षेत्रमा समेत चिनियाहरूको अपराध अलि बढी नै रहेको खुल्दै आएको छ, घटनाहरूले देखाएको छ। सिआइबीले 2074 फागुनमा 13 जना चिनिया चिकित्सकलाई पक्राउ गरेको थियो। नक्कली डाक्टर, नक्कली औषधि, नक्कली क्लिनिकका मामलाहरू थिए। अनुमति बिनै चिकित्सकीय कार्यमा चिनियाहरूको संलग्नता काठमाडौँमा बढी नै रहेको तथ्यले देखायो। अहिले पनि कतिपय चिनियाहरू अनाधिकृत रूपमा अस्पतालहरू सञ्चालन गर्ने र स्वास्थ्य क्षेत्रमा खेलवाड गर्ने मामलामा संलग्न छन्। नेपालमा अपराध धन्दा चलाउने चिनिया नागरिकहरू प्राय काठमाडौँमै बस्छन्। उनीहरू ठमेल, बौद्ध, महाबौद्ध अनि स्वयम्भू, बालुवाटार, बालाजु, महाराजगञ्ज र बुढा नीलकण्ठ क्षेत्रमा बढी बस्ने गरेको तथ्याङ्कहरूले देखाउँछ र त्यो क्षेत्रबाट चिनिया नागरिकहरू अपराध कर्ममा संलग्न रहेकाहरू पक्राउ पर्ने गरेका छन्। ठमेलमा चिनिया लगानीमा धेरै होटल तथा रेस्टुरेन्टहरू सञ्चालित छन्। विभिन्न व्यवसाय त्यहाँ सञ्चालन छ जसमा चिनियाहरूको लगानी छ, संलग्नता छ। डिपार्टमेन्ट स्टोर पनि चिनियाको लगानी र सञ्चालनमा छन्। पछिल्लो 4 वर्षमा अवैध काममा संलग्न भएको आधारमा 837 जना चिनिया नागरिक नेपालबाट देश निकाला भएका छन्। सन् 2019मा एकै वर्षमा 427 जना देश निकाला भए चिनियाहरू। 2020मा 226 जनाको रेकर्ड देखिन्छ, 21मा 300 हाराहारीको र 22मा 150 जना चिनिया देश निकाला भएका तथ्याङ्क छ र पछिल्लो समय यो आँकडा अझै बढेको छ। चिनियाहरू व्यापार एवं सूचना प्रविधिको विकासमा नेपालभन्दा अगाडि छन्। नेपालमा भइरहेका पछिल्ला अपराधमा चीनसँगको नेपालको बढ्दो कनेक्टिभिटी एउटा प्रमुख कारण जस्तो देखिन्छ र यसमा अलिकति गहनतम काम नहुने हो भने चीनतर्फबाट भित्रिएको अपराध, चिनिया नागरिकहरू संलग्न रहेको अपराध नेपालमा निकै मौलाउने र त्यो निकै ठुलो समस्याको रूपमा नेपालका लागि टाउको दुखाइ बन्न सक्ने सम्भावना देखिन्छ र अवकाशप्राप्त सुरक्षा अधिकारीहरू र अपराध क्षेत्रका अलिकति विज्ञ जानकारहरू चीनका नागरिकहरू संलग्न अपराध खास गरी काठमाडौँमा र देशव्यापी रूपमा नेपालमा बढ्नु एउटा नयाँ खतराका रूपमा यो देशका लागि अगाडि आएको भनेर जानकारहरू बताउँछन्। दर्शकवृन्द, भनिन्छ चीनमा गरिबी छैन, सम्पन्नता छ। चीन विश्वभरमै एउटा उदीयमान शक्ति, उदीयमान अर्थतन्त्रका रूपमा नाम कमाइरहेको छ, ख्याति कमाइरहेको छ। चीनको आफ्नै वर्चस्व छ विश्व बजारमा, विश्व राजनीतिमा, विश्व अर्थतन्त्रमा, विश्व कूटनीतिमा, हर क्षेत्रमा, भूगोलमा, जनसङ्ख्यामा, अर्थतन्त्रमा। यस्तो चीन तर बाहिर देशमा त्यही देशका नागरिकहरू अपराधमा जो संलग्नताको स्थिति छ त्यसलाई केलाउँदा चीनमा सम्पन्नता मात्रै होइन, आपराधिक मनोवृत्ति पनि मौलाएको छ। त्यो अर्को पाटो डरलाग्दो छ। हामी त नेपालको पाटोमा मात्रै कुरा गऱ्यौँ, अन्य विभिन्न देशमा चिनिया नागरिकहरू आपराधिक गतिविधिमा संलग्न रहेका थुप्रै किस्साहरू, थुप्रै आँकडाहरू अलिकति डरलाग्दो प्रकारले छन् र त्यसमाथि हामी त छिमेकी पऱ्यौँ। चिनिया नागरिकहरू एउटा ठुलो जनसङ्ख्या भएको देश, त्यसमाथि नेपालमा आउन बस्नका लागि उनीहरूलाई बडा अनुकूल वातावरण पनि छ, शुल्क लाग्दैन, फ्री भिसा छ।
यो कारणले पनि यो अलिकति चीनतर्फको गतिविधि मौलाउने, अरू गतिविधि सकारात्मक गतिविधि मौलाए त ठिकै हो, तर अपराध मौलाउने स्थिति चाहिँ यो दुःखदायी छ। हाम्रो निर्धारित समय सकियो, म बिदा हुन्छु। नमस्कार।